श्री रेखा थापाज्यूलाई म आफ्नो विचारहरू राखिदिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
यहाँ सुनिन्छ होला। यस सभाका सभाध्यक्षज्यू, मञ्चमा बस्नुहुने हाम्रो मेयरका प्रत्याशी श्रवण कुमार विष्टज्यू, यस जिल्लाका नेताज्यूहरू, केन्द्रीय सदस्य हाम्रो प्रेम कुमार श्रेष्ठज्यू र मञ्चमा बस्नुहुने सम्पूर्ण नेतागणज्यूहरू र यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सानो सानो नानी पनि देखिरहेको छु स्कुलको ड्रेसमा, तपाईँहरू सबैजनालाई मेरो राष्ट्रवादी अभिवादन। अहिले हामी चुनावी मुखमै छौँ। यो चुनावको बेलामा हामी हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक प्रदेशमा तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मत एकपल्ट हाम्रो पार्टीलाई विश्वास गरेर यो देशको सेवा गर्न 5 वर्ष दिनुहुन्छ होला भन्ने कुरामा हामी सकारात्मक अभियान लिएर यहाँहरू समक्ष हिँडिरहेका छौँ। हाम्रो पार्टीको एजेन्डा त यहाँहरूलाई थाहा छँदैछ। त्यो मध्येको एउटा कुरा म तपाईँहरूलाई भनौँ, जसले धर्मको रक्षा गर्छ धर्मले त्यसलाई रक्षा दिन्छ। त्यसकारण हामी मठ मन्दिर धाउनुभन्दा पनि अहिलेको परिप्रेक्ष्यमा मेरो नजरमा मेरो आत्माले के भन्छ भने यो देश बनाउने, यो देश कस्तो बनाउने भन्ने कुरा नेपाली जनताकै हातमा छ। यो नेताले बनाउँदैनन्, नेताले सक्दैनन् पनि, तर नेपाली जनता एकपल्ट उठेको खण्डमा, तपाईँहरूले एकपल्ट सकारात्मक परिवर्तन चाहनु भएको खण्डमा, तपाईँहरूले सही नेता सही पार्टी छानेको खण्डमा 30औं वर्षदेखि हाम्रो देशमा के अवस्था गुज्रिरहेको छ, यी दलले बेरोजगार उत्पादन गर्ने देश बनाए, हत्या हिंसा बलात्कार हुने अवस्था आयो। मेरा दाजुभाइहरू आफ्नै देशमा बसेर स्वरोजगार गर्न नपाउने हाम्रा आमा बुवाहरूले सन्तान उत्पादन गरिदिएर देश चलाउनका लागि, रेमिटेन्सले देश धान्दिनका लागि विदेश पठाउने सन्तान उत्पादन गरिदिने एउटा थलो जस्तो बनाउन थाले यिनीहरूले। म हरेक सभा र आमसभामा जाँदाखेरि मैले हरेक मेरो आमा बुवाको अनुहार हेरेको छु, मेरो आमा बुवाको अनुहार पढेको छु। म यहीँ पनि देखिरहेको छु बुवाहरूको अनुहार, मेरो आमाहरूको अनुहार। कहिलेसम्म यी पुरानै पौराणिक नेताहरूलाई छानेर बस्ने? मैले यहाँ सुने सप्तरीमा आएर, सप्तरीको यो कञ्चनपुर भन्ने ठाउँमा आएर मैले के बुझेँ भने यहाँ पनि कङ्ग्रेसका साथीहरूले, एमालेका साथीहरूले, अन्य दलका साथीहरूले ए त्यहाँ श्रवण कुमार विष्टको प्रोग्राममा रेखा थापाहरू आइरहेछ अरे तिमीहरू नजाऊ है त्यहाँ भनेर बन्देज गर्नुभयो अरे। म नेपाली छोरी होइन, म कम्युनिस्टको बहिनी होइन, म कङ्ग्रेसको छोरी होइन होला। आफ्नै देशभित्र आफ्नै देशको छोरीलाई र छोरी आउने ठाउँमा प्रतिबन्ध गर्ने, अन्य मानिसहरूलाई आउन नदिने, ती कङ्ग्रेसभित्र रहेका साथीहरू, कङ्ग्रेसका कार्यकर्ता पनि मेरो आफन्तहरू हुन्। एमालेभित्र बसेका यी सप्तरी कञ्चनपुरका एमालेभित्र जो कार्यकर्ताहरू हुनुहुन्छ तपाईँहरू पनि मेरो आफन्तहरू हो, मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हो। र कङ्ग्रेसभित्र रहेका सम्पूर्ण कार्यकर्ता नेताहरू तपाईँ जति हुनुहुन्छ यो कञ्चनपुरमा सप्तरीको, तपाईँहरू सबै मेरो आफन्तहरू हो।
भले तपाईँहरूलाई हाम्रो पार्टी मन नपर्ला, राष्ट्रिय प्रजातन्त्र पार्टी, तर म त तपाईँहरूको आफन्त हो। आउँदा के बिग्रिन्छ? एकपल्ट आएर कहिलेकाहीँ पार्टीको झन्डाभन्दा बाहिर गएर पनि कुरा सुन्नुपर्छ। आफ्नो पार्टीको के अवस्था छ, आफ्नो पार्टीभित्र के कस्तो अवस्थामा मानिसहरूलाई शोषित भइरहेको छ भन्ने कुरा पनि ती नेता कार्यकर्ताले बुझ्न जरुरी छ। मलाई दुःख लाग्यो, मैले सुने, त्यहाँ नजाई भनेको मलाई आमाले भन्नुभयो, एकजना आमाले, हाम्रो प्रोग्राममा त कङ्ग्रेस र एमालेका मान्छेहरूले रोकिदिएको छ, त्यहाँ नजानु भनेको छ भनेर। आफ्नै देशभित्र आफ्नै देशको छोरी चेली, आफ्नै देशको दाजुभाइ, यो लोकतान्त्रिक प्रणालीमा चुनावी त प्रतिस्पर्धाको कुरा हो, जसले जित्छ उसलाई शुभकामना। तर कङ्ग्रेस र एमालेको यो दादागिरी त वर्षौँ वर्षदेखि हामीले देखिरहेका छौँ। तपाईँले अस्ति भर्खर पनि सुन्नुभयो होला, सुदूरपश्चिममा एकजना नेत्रीले तपाईँहरू हामीलाई भोट दिनुहोस्, भोट दिनुभयो भने 5-6वटा कोटामा तपाईँको छोरालाई हामी मलेसिया पठाइदिन्छौँ। मलाई मेरा देशका दाजुभाइहरूलाई विदेश पठाउनु छैन, मेरा देशका दाजुभाइहरूले आफ्नै देशमा बसेर रोजगारी गर्नुपर्छ। त्यो रोजगारीको व्यवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ, तर त्यसको लागि सम्पूर्ण युवा जाग्न जरुरी छ। चितवनमा सुने मैले, मेरो छोरीले जितिन भने देशमा सङ्कट आउँछ, यो देशमा आधा जमिन ढाकेका छोरीहरू छन्, महिला छन्। त्यसो भए प्रचण्डको छोरी छोरी हामी चाहिँ को? यो देशका अरू छोरी चाहिँ छोरी होइनन्? नेताले कसका लागि राजनीति गर्छ कृपया मलाई भनिदिनुहोस् त। नेता त यो सिङ्गो देशको जनताको अभिभावक हुनुपर्ने होइन र? मेरो लागि मेरो घरभित्रको आमा जस्तै यहाँ उपस्थित सम्पूर्ण आमाहरू मेरो आफ्नै आमा मान्नुपर्ने होइन र? जसले सिन्डिकेट लगाउँछ, जसले प्रतिबन्ध गर्छ, मेरो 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 भनेर परिवारवाद राजनीति गर्छ, त्यस्तो परिवारवाद राजनीतिभित्र ती कार्यकर्ताहरू अझै पनि बसेको देखेर मलाई आश्चर्य लाग्छ। मैले त बच्चैदेखि सुनेको छु, मेरा देशका दाजुभाइ अथवा हामी नेपालीहरू वीर नेपाली हौँ भन्ने विश्वभरि नै हामी प्रख्यात छौँ। तर वर्षौँ वर्षदेखि एउटा पार्टीको झन्डामुनि बसेर ती पार्टीका नेताले देश बर्बाद बनाउँदा पनि हरेक चुनावमा तिनै पार्टीका नेतालाई झोला बोकेर तिनलाई नै मतदान दिएर देश बर्बाद पार्ने ती अपराधी हात पनि पापी हुन् भन्न म चाहन्छु, जसले ती नेताहरूलाई फेरि पनि भोट दिन्छ, फेरि पनि देश बर्बाद बनाउने, समाज बर्बाद बनाउने, विकास नगर्ने, खालि सपनाको खेती मात्रै गर्ने नेतालाई अझै पनि हामी विश्वास गरेर यो स्थानीय तहको चुनावबाट नै कुन मुख लिएर तपाईँहरूको घर आँगनमा भोट माग्न आयो भन्नुहोस् त? काम केही नगर्ने, 5 वर्षसम्म मुख नदेखाउने, 5 वर्ष पछाडि तपाईँहरूलाई भगवान मानेर खुट्टा ढोग्ने, पैसा बाँड्ने, मासु खुवाउने, पेट्रोल भरिदिने, अनि तपाईँहरू मक्ख परे वर्षमा 5 वर्षमा एकपल्ट दुई छाक खाना पाएर अनि जिन्दगीभरि आफ्नो भविष्य चाहिँ अन्धकार पार्ने। लु, मैले बुवाहरूलाई सोधेको, म यहाँ युवा साथीहरू हुनुहुन्छ तपाईँहरूलाई सोधेको, तपाईँहरूको भविष्य सही ढङ्गले चुन्ने बेला आएको छ। यो स्थानीय तहकै चुनावबाट मतदान भनेको हाम्रो अध्यक्षले भन्नुहुन्छ छोरी दिने भन्दा, कन्यादान दिने भन्दा पनि ठुलो कुरा हो। एउटा छोरी दिँदा त हामी 50 पल्ट सोच्छौँ, त्यो घरको परिवार कस्तो छ, त्यो केटा कस्तो छ, ऊ जाँड रक्सी खान्छ कि खाँदैन, उसको अन्य स्त्रीहरूसँग सङ्गत छ कि छैन, उसले राम्रोसँग छोरी पाल्छ कि पाल्दैन आदि इत्यादि यी सम्पूर्ण चिजहरू सोचेर हामी छोरी दिन्छौँ। तर त्यो छोरीको घर बिग्रियो भने त्यो परिवार मात्रै बदनाम होला, त्यो छोरीको दिदीको पनि बदनाम हुँदैन, बहिनीको पनि बदनाम हुँदैन, दाजुहरूको त्यो छोरीले मात्रै दुःख पाउँछ। तर तपाईँहरूले दिने मतदानले तपाईँको मात्र होइन सिङ्गो देशको भविष्य बर्बाद पार्छ। यो कुरा बुझ्न जरुरी छ। हामी खेलासी गर्छौँ, हामीलाई भयङ्कर मजाक लाग्छ। भोट दिनु भनेको यति मजाकको रूपमा लिइरहेछौँ, ठिक छ यसले आएर नमस्ते गर्यो, त्यसले आएर खुट्टा ढोक्यो, भइहाल्यो नि मतदान। एकटा गम्भीर भएर सोच्नुहोस् त, आफ्नो यो अमूल्य मत, एक मत पनि कसैको जिन्दगीमा ठुलो प्रभाव पार्न सक्छ। तपाईँको एक मतले खराब नेता पनि माथि आउन सक्छ, सही नेता तल जान सक्छ।
कसैले भनेको भरमा, कसैले ललाइ फकाइ गरेको भरमा, कसैले धम्की दिएको भरमा, कसैले तँलाई यो गर्दिन्न यो गरिनस् भने अथवा यो गरिदिन्छु यो गरिस् भने भन्ने कुराबाट माथि उठ्न जरुरी छ। अब म त सम्पूर्ण सप्तरीका कञ्चनपुरवासीहरूलाई अनुरोध गर्न आएको। मैले यहाँ देखेँ, खै यहाँ विकास कहाँ छ? तपाईँहरूका नेता यो स्थानीय नेताहरू हुनुहुन्छ होला नि त। यत्रो वर्ष 30औं वर्ष कङ्ग्रेस एमाले राज गरेको होइन यो ठाउँमा पनि, खै त विकास, खै त यो ठाउँको कुनै किन एकदम ठुलो विकासै देखिनँ त मैले। मेरा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको अनुहारमा त्यस्तै निराश देख्छु त म। नेताले मत लिएर आफू कुर्सीमा बस्ने खेल मात्रै हो राजनीति। सबैभन्दा ठुलो कुरा राजनीतिले तपाईँहरूलाई सेवा दिने हो, त्यो सेवा पाउनु भएको छ? तपाईँहरू मतदान दिनुहुन्छ, मतदान लिइसकेपछि ती नेताहरू महलमा हुन्छन्, तपाईँहरू सडकमै बस्नुपर्छ। अहिले कस्तो खालको राजनीति गरिरहेछन् यिनीहरू? म तपाईँहरूलाई मैले बुझेको कुरा मात्रै सुनाउन आएको, म पनि तपाईँहरू जस्तै हो, तपाईँ र ममा के पनि फरक छैन। तर दुईटा कुरा बढी मैले बुझेको होला, यिनीहरूको झुटको खेती बुझेको होला, तपाईँहरू निर्दोष हुनुहुन्छ, तपाईँहरूलाई थाहा छैन होला। तर राजनीतिले नेपाली जनताको जीवन स्तर उकास्यो, ठाउँको विकास भयो, मेरा दाजुभाइहरूले रोजगारी पाए, मेरा दिदीबहिनीहरू शिक्षित भएर पनि हातमा सिप भएर पनि काम पाउनु भएको छ, बेरोजगार भएर बस्नुपर्ने अवस्था छ। म तपाईँहरू समक्ष म कुनै पार्टीलाई कुनै दलका मानिसलाई गाली गर्न आएको होइन, उहाँहरूप्रति पनि मेरो अथाह सम्मान छ, उहाँहरू पनि देश बनाउनै खेलमा हुनुहुन्छ होला, तर उहाँहरूले सक्नु भएन। म त उहाँहरूसँग पनि आग्रह गर्न आएको यो ठाउँमा। म कङ्ग्रेसका मित्रहरूसँग पनि एमालेका मित्रहरूसँग पनि एकपल्ट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिएर यो ठाउँ बनाउने, नगर बनाउने, वडा बनाउने र देश बनाउने अभियानमा तपाईँहरू पनि जुट्न सक्नुहुन्छ यदि साँच्चै नै तपाईँ राष्ट्रवादी देशभक्त नागरिक हो भन्ने कुराको अनुरोध गर्न आएको। म तपाईँहरूलाई एउटा सङ्कल्प गर्न चाहन्छु र एउटा प्रतिबद्धता पनि के व्यक्त गर्न चाहन्छु भने हामीले हाम्रो पार्टीले जितेको खण्डमा जित्छ भन्ने मलाई विश्वास छ। यो ठाउँमा पनि श्रवण विष्टज्यूले अत्याधिक मत ल्याएर जित्नुहुनेछ। यदि उहाँको विषयमा मैले धेरै कुरा गर्नै पर्दैन होला, उहाँले के कस्तो सेवा गर्नुभएको छ यो ठाउँमा। म उहाँको लागि र सम्पूर्ण 12वटै वडाको लागि तपाईँहरू समक्ष तपाईँको दान धर्म माग्न आएको। जीवनकालमा कहीँ कतै तपाईँहरूलाई कहिले मैले जीवनमा गल्ती गरेको छु, मैले त्यो पापको प्रायश्चित गर्नुपर्छ भन्ने लाग्छ भने एकपल्ट राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा मतदान दिएर पापको प्रायश्चित गर्न सक्नुहुन्छ तपाईँहरू। र श्रवण कुमार विष्टको बारेमा मैले धेरै कुराहरू सुनेको छु, मैले छुटाउँछु होला भनेर मैले नोट गरेको छु। उहाँ मेयरको प्रत्याशी हुनुहुन्छ। उपमेयरमा हाम्रो दयावती मण्डल हुनुहुन्छ, महिला, उहाँलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको प्रतिनिधि सम्पूर्ण दिदीबहिनीहरूले एकपल्ट मेरो अनुहार हेरेर भए पनि उहाँलाई भोट हालिदिनु होला। उहाँले हाम्रो कञ्चनपुर नगरपालिकाका मेयर श्रवण कुमार विष्ट, अब मेयरै भनिहालौँ भनेर अग्रिम बधाई दिन चाहन्छु म। उहाँले निजी सम्पत्ति दिएर यहीँनिर पुलिस चौकीलाई 4 कट्ठा जग्गा दिएर 3 करोड पर्ने जग्गा पुलिस चौकीलाई दिएर सहयोग गर्नुभएको छ। उहाँ कुनै पदमा हुनुहुन्थ्यो, उहाँ कुनै स्वार्थले दिनुभएको हो, यो ठाउँको विकास होस् भनेर। तपाईँलाई धेरै धेरै बधाई र यहाँका सम्पूर्ण जनतालाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले अस्पतालको लागि 6 कट्ठा जग्गा दिएको मोल 1 करोड 40 लाख छ। को नेताले दियो तपाईँहरूलाई? यहाँबाट जितेर गएका को सांसद अथवा को यहाँका कोही व्यक्तिले, कुनै अन्य पार्टीका मान्छेले गरेको देख्नु भएको छ? मलाई भन्नु सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मेयरमा उठाउनुभयो, त्यसकारण भन्नुभयो भन्ने प्रकारको कुरा आउला, मलाई भन्दा हुन्छ यदि कसैले गरेको छ भने उहाँको जति काम। यो यहाँनिर धेरै यस जिल्लामा धेरै तपाईँले नोकरी लगाइदिनु भएको छ। कति भन्नुभएको थियो? 200 भन्दा बढी मानिसलाई रोजगारी दिनुभएको छ, नोकरी लगाइदिनु भएको छ। बिना कुर्सीमा बसेर पनि एउटा मान्छे नेता बन्न सक्छ भन्ने प्रमाण दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँका जनताका लागि एउटा हिराको रूपमा श्रवण कुमार विष्टलाई अघि सारेको छ। तपाईहरुको हातमा छ। तपाईहरु कस्तो मेयर चाहनुहुन्छ, तपाईहरु कस्तो नगर चाहनुहुन्छ, तपाई कस्तो ठाउँ बनाउन चाहनुहुन्छ, त्यो हाम्रो हातमा छैन। यहीँका बासिन्दा, यहीँको जनताको हातमा छ। अब 2-3 दिन मात्रै बाँकी छ। यो 3 दिनमा तपाईहरु कस्तो भविष्य चाहनुहुन्छ, कस्तो समाज चाहनुहुन्छ, कस्तो ठाउँ चाहनुहुन्छ र यो ठाउँमा मानिसहरूको कस्तो अवस्था होस् भन्ने चाहनुहुन्छ, त्यसको निर्धारण गर्ने ठुलो जिम्मेवारी पनि तपाईहरुकै हातमा छ। किनकि तपाईहरु कस्तो नेता छान्नुहुन्छ। वैशाख 30 गते कहीँ पनि नअल्मलिकन, कहीँ कतै पनि बाटो नबिराइकन ढुक्क भएर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठेका मेयरका प्रत्याशी, उपमेयरका प्रत्याशीलाई हलोमा भोट दिएर सातैवटामा हलोमा छाप लगाउनु होला। र तपाईहरुलाई एउटा वचन दिएर जान्छु म, यदि उहाँहरूले कहीँ कतै उहाँले भनेको पुर्याउनु भएन भने म तपाईहरुको साथमा रहेर उहाँहरूलाई जनकारवाही गर्छु। यो मेरो प्रतिबद्धता हो। हामीले घोषणापत्रमा धेरै कुरा भनेका छौँ। यहाँ धेरै बुवा आमा देखेँ मैले, त्यसकारण मैले यो भन्न जरुरी छ। हामीले जितेको वडामा यो राष्ट्रिय न्युज पनि भएको छ, कचम कवल झापाको र हल्दीबारीमा हामीले 1 देखि 12 कक्षासम्म निशुल्क गुणस्तरीय शिक्षा फ्रीमा प्रदान गर्दै आएका छौँ। त्यस्तै यो ठाउँमा पनि यदि हामीले जितेको वडा नगरमा हामीलाई तपाईँहरूले साथ दिनुभयो भने, सेवा गर्ने मौका दिनुभयो भने हामी 1 कक्षादेखि 12 कक्षासम्म प्राइभेट स्कुलको जस्तो, निजी स्कुलको जस्तो गुणस्तरीय शिक्षा तपाईँहरूलाई प्रदान गर्नेछौँ। त्यति मात्र होइन, यहाँका बुढाबुढी आमा बुवा जो अस्पतालसम्म जान सक्नुहुन्न, तपाईँहरूको घर घरमा आएर महिना महिना दिनमा फ्री चेकअप गराउनेछौँ हामी। र यहाँ धेरैले मलाई प्रश्न गर्नुभयो, यो गाई भैँसीलाई भत्ता भनेको चाहिँ के हो? सुत्केरी भत्ता त छँदैछ, तपाईँहरूलाई थाहा होला, तर गाई भैँसीलाई भत्ता के हो भन्ने कुरा गर्नुभएको छ। गाई भैँसीलाई भत्ता दिँदाखेरि हामीले रेकर्ड राख्छौँ। हामी अहिले जुन प्रकारको कृषि पालन गरिरहेका छौँ, बिस्तारो बिस्तारो विलिन हुँदै गएको छ त्यो कृषि गाई भैँसु पाल्ने भन्ने कुरा। अब मान्छेलाई फास्ट ट्र्याकमा पैसा चाहिएको छ, छिटो पैसा चाहिएको छ, त्यसकारण बरु दुध किनेर खाने, बरु गाई पालन नगर्ने, किनभने पैसा पनि छैन भन्ने प्रकारको एउटा मनस्थितिबाट गुज्रिरहेको अवस्थामा हाम्रो देश त कृषि प्रधान देश हो। कृषि प्रधान देशमा गाई भैँसी अन्न उब्जनी हराभरा हुनुपर्ने ठाउँमा जहाँ त्यहीँ म बाँझो देख्छु। हिजो हामी नेपालीहरूले बाँडेर खाने दिन थियो, आज मागेर खाइरहेछौँ। हामीले गाई भैँसीलाई चाहिँ भत्ता किन दिने भनेको भने त्यसले हामीले जस्तो मलाई दुईटा गाई भैँसी पाल्न मन लाग्यो भने रेकर्ड हुन्छ त्यहाँ। र दुई कुरा हो, एउटा हामी कृषकलाई ऊर्जा दिने कुरा पनि भयो, कृषकलाई एउटा राहत पनि मिल्यो। अर्को कुरा हामीले अलिक उन्नत जातको पशुपालन गर्न सक्छौँ। जस्तो हामीले जुन अहिले जुन प्रकारको 1 लिटर 2 लिटर दुध दिइरहेछ, हामीले के गरिसकेपछि अझ बढी दिए, त्यो हिसाबले पनि त्यहाँ रेकर्ड हुन्छ, गाविसमा उसमा रेकर्ड हुन्छ। त्यो रेकर्डको आधारमा पनि तपाईँहरूलाई त्यो सहज हुन्छ भनेर हामीले भत्ताको व्यवस्था गरेको हो। यसलाई धेरै मान्छेहरूले मजाकको रूपमा लिनुभयो, अझ बढी गम्भीर रूपमा हाम्रो मेयर साहबहरूले पछि बुझाइहाल्नुहुन्छ, तर यो एकदमै खुसीको कुरा हो। र अर्को कुरा, हामीले पानीको व्यवस्था, ग्यासको, पानी त स्वतः हाम्रो अधिकार हो, जन्मसिद्ध अधिकार हो पानी, हामीले घर घरमा खान पाउनुपर्ने। र अन्य कुराहरू पनि धेरै छ हाम्रो घोषणापत्रमा, मेयर साहबले भनिहाल्नुहुन्छ तपाईँहरूलाई। र म तपाईँहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने, मैले तपाईँहरूको अनुहार देखेको छु, म तपाईँहरूको अनुहार र तपाईँको आँखा पढेको छु मैले, यहाँका जनताको मात्र होइन, यो मेची कोशी सबैतिरको हेरेको छु। उहाँ बुवा शिरमा टोपी लगाएर सुनिरहनु भएको छ, त्यो शिरको टोपीको सम्मान गर्न हाम्रो पार्टीलाई आउँछ। यो देशको मौलिकता हो बुवा।
यस्तै शिरमा टोपी लगाएका लाखौँ लाख दाजुभाइ, लाखौँ लाख बुवाहरूको अनुहारमा उज्यालो ल्याउन हामी यो अभियानमा जुटेका छौँ। हाम्रो अध्यक्ष दिन रात नभनी खटिरहनु भएको छ। यो देश निर्माण गर्ने क्रममा, यो देशका जनतालाई सुख सुविधा दिने क्रममा जस्तो सुकै दुःख आइपरे पनि म भोग्न तयार छु, तर तपाईँहरूको साथ चाहिन्छ मलाई। र अब तपाईँहरू कहीँ पनि नअल्मलिकन, कसैको बहकाइमा नलागिकन यो ठाउँबाट मेयर, उपमेयर लगायत 12वटा वडामा हाम्रो पार्टीका नेतालाई विजय गराउनुहुन्छ होला भन्ने शुभकामना दिँदै अर्को कुरा पनि भनिदियो, आज हरेक पार्टीका मानिसहरू अन्य दलका नेता कार्यकर्ता जनताको घर आँगनमा जान डराउँछन्, तर हाम्रो पार्टीका नेता कार्यकर्ताहरू हेर्नुहोस् त, इज्जतका साथ ठाडो शिर पारेर जनताको घर आँगनमा जान पनि गर्वका साथ जान्छन्, किनकि हाम्रो पार्टी भनेको धर्म बचाउने, राष्ट्रियता बचाउने, स्वाधीनता बचाउने, सुशासन कायम गर्ने पार्टी हो। हाम्रो पार्टीले कसैलाई झुट बोल्दैन। हाम्रो पार्टी मौसमी पार्टी पनि होइन, हाम्रो पार्टी मागेर खाने पार्टी पनि होइन। हाम्रो पार्टीले कसैलाई नमारी, कसैलाई नधम्क्याई, कसैसँग चन्दा नमागी, कसैको चित्त नदुखाइकन पनि यो देश राम्रो बनाउन सकिन्छ भन्ने अभियानमा जुटेको पार्टी हो। हामीलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ। हामी कहीँ पनि एक क्षण पनि, एक कुनै पनि क्षण हाम्रो पार्टीलाई जिताएको अथवा साथ दिएको खण्डमा एक क्षण पनि तपाईँलाई निराश बनाउने छैनौँ। निराश बनाएछौँ भने हामी अर्कोपल्ट तपाईँहरू समक्ष मुख देखाउनै आउँदैनौँ। तर मलाई विश्वास छ, हाम्रो कामले अर्कोपल्ट यसरी सभा सम्मेलन गर्नै पर्दैन, तपाईँले स्वतः भोट दिनुहुन्छ। यति भन्दै तपाईँहरूलाई म एउटा केही सोध्छु, तपाईँहरूको के एन्सर हुन्छ भने दुईटा हात उठाएर भन्नु होला है। भोट केमा? मैले त सुनिनँ। भोट केमा? भोट केमा? हाम्रो श्रवण विष्ट मेयर साहब, भोट कसलाई? भोट कसलाई? र उहाँ यहाँ हुनुहुन्छ, म मेरो उमेरले दाई बुवा जस्तो हो, म उहाँलाई यहाँ समातेर भनिरहेको छु, तपाईँहरूलाई एक क्षण पनि उहाँले बोलेको, उहाँले योभन्दा अगाडि त धेरै राम्रो कार्य गर्नुभएको छ। मेयर भइसकेपछि यो ठाउँको विकास, यहाँका जनतालाई सुख सुविधा, चयन, शिक्षा, स्वास्थ्य, हरेक कुरामा, रोजगारीको कुरामा उहाँले झुट बोल्नु भएछ भने मेयर साहब म तपाईँलाई आएर म कारवाही गर्छु, हुन्छ? धन्यवाद। र मेरा पार्टीका, हाम्रो पार्टीका कोही पनि नेताले नेपाली जनतालाई झुट बोल्दैन। हामीलाई यो देश बनाउनु छ, हामीलाई यो देशको सेवा गर्नु छ, सेवा गर्ने मौका दिनुहोला भन्दै अर्को ठाउँमा पनि हाम्रो प्रोग्राम छ, त्यहाँ जानुपर्छ। तपाईँहरूलाई यति कुन्जेलसम्मको साथका लागि धेरै धेरै धन्यवाद भन्दै म यहाँहरू समक्ष बिदा लिन चाहन्छु। जय देश, जय जनता, जय राष्ट्रवाद।
धन्यवाद। हाम्रा प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य प्रस्तावक।